हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आशा र विश्वास छ तपाईँको तयारी निकै नै राम्रोसँग चलिरह्यो होला। हाम्रो चाहिँ निकै नै धेरै विद्यार्थीको सङ्ख्यामा चाहिँ कमेन्ट गर्नुभएको थियो कि सर ल भर्खर खुलेको राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ विज्ञापन रहेको छ कार्यालयमा माग गर्ने, त्यसको चाहिँ कसरी हामी चाहिँ अनलाइन फर्म भर्न सकिन्छ भनेर। त्यसको लागि साथीहरू तपाईँहरू विज्ञापन अवश्य नै हेर्नुभयो होला। राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ कार्यालय सेवामा जनशक्ति लिने सम्बन्धी सूचना रहेको छ हैन। यसको चाहिँ हामीले फर्म भर्नको लागि यहाँ हेर्नुहोस्, यहाँ दिएको छ नि हाम्रो एउटा क्युआर, कि त यो क्युआर स्क्यान गर्नुहोला वा यसको तल तपाईँ एउटा लिङ्क पाउनुहुन्छ हैन, SRMS भनेर। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँलाई अर्को नयाँ पेजमा यसले लगिदिन्छ है। साथीहरू, यस विज्ञापनको बारेमा चाहिँ हामीले चाहिँ अघिल्लो भिडियोमा नै चर्चा गरिसकेका छौँ। यस भिडियोमा हामी चाहिँ धेरै चर्चा गर्दैनौँ, हामी चाहिँ मात्र सिक्ने कसरी चाहिँ फर्म भर्ने अनलाइन है। तपाईँ चाहिँ यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने क्लिक गर्ने बित्तिकै के हुन्छ त, तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा पुगिहाल्नुहुन्छ। अब यहाँ के भनेको छ, जनशक्ति व्यवस्थापन प्रणाली सबै विवरण भर्न अनिवार्य छ। फोटो डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार PDF हुनुपर्छ वा JPG मा र अधिकतम साइज चाहिँ 200 केबीको हुन पर्यो है। अब मा तपाईँले चाहिँ फर्म भर्न पर्यो भने पहिला के गर्ने, हामीले आवेदकको नाम सही पद भनेको छ है। पदमा के भनेको छ कि सुपरिवेक्षक, गणक दुवै। यदि तपाईँ ब्याचलर पढ्नु भएको छ भने दुवैमा भर्न पाउनुहुन्छ, यदि प्लस टू पढ्नु भएको छ भने गणकमा मात्रै भर्नुहुन्छ है। त्यसपछि आफ्नो चाहिँ प्रदेश चुज गर्नुहोला, जस्तो मानव लुम्बिनी प्रदेश हो भने इक्जाम्पल रूपमा लुम्बिनी लिने। त्यसपछि जिल्ला चुज गर्नुहोला, जस्तो नवलपरासी पश्चिम अथवा जे जिल्ला होला चुज गर्नुहोला। त्यसपछि आफ्नो चाहिँ स्थानीय तह चुज गर्नुहोला है। तपाईँको जे रहेको छ त्यही चुज गर्नुहोला है त। तपाईँको जे रहेको छ उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धी चाहिँ है, यसो तपाईँले चुज गर्नुहोला। त्यसपछि के गर्नु भन्दाखेरि आफ्नो यहाँ नाम लेख्नु होला, आवेदकको नाम थर नेपालीमा है। के गर्नु त, नेपालीमा नाम लेख्ने। ल यो चाहिँ मेरो एउटा रहेको छ विद्यार्थीको, त्यसको म अप्लाई गरिरहेको छु है। तपाईँ पनि आफ्नो जे नाम होला त्यो लेख्नु होला है त, ठिक छ। त्यसपछि आफ्नो लिङ्ग महिला पुरुष, त्यसपछि बाबुको नाम नेपालीमा है। त्यसपछि आमाको नाम भनेको छ, बाजेको नाम भनिदिएको छ है। तपाईँ त्यहाँ जे जे रहेको होला आफ्नो हिसाबले चाहिँ भर्नु होला।